नेपाली रिल्समा यहाँलाई आज पनि हार्दिक स्वागत छ। यहाँलाई थाहै छ, नेपाली रिल्सले संसारका विभिन्न भागमा भएका नेपालीहरूका कथा व्यथालाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छ। संसारका विभिन्न भागका कथाहरू हामीले ल्याउने प्रयास गरिरहेका छौँ। नेपाली रिल्स च्यानलसँग यहाँहरू जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्न र यसका कथाहरू अरूलाई पनि सेयर गरिदिन हुनको लागि म सबैभन्दा पहिला हार्दिक अनुरोध गर्छु। र आजको कथामा यहाँहरूलाई म म्यानमार अथवा बर्मातिर लिएर जाँदैछु। बर्माको कथा देखाउनुभन्दा अगाडि अलिकति केही बर्माको बारेमा पनि भन्नुपर्ने हुन्छ। बर्माको पछिल्लो नाम म्यानमार भए पनि यसलाई पहिला बर्मा मुलुकका रूपमा नै चिनिन्थ्यो र बर्मामा नेपालीहरू गएको करिब करिब 180 वर्षभन्दा बढीको समय व्यतीत भइसकेको छ। र बर्माको कथा देखाउँदाखेरि यहाँहरूलाई म केही तस्बिरहरू देखाउने प्रयास गर्छु। यी तस्बिरहरू हेरेपछि यहाँहरूलाई लाग्छ हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू कसरी बर्मामा पुगेका रहेछन्, बर्मामा उनीहरूले के गरेका रहेछन् भन्ने कुरा पनि यहाँहरूले थाहा पाउनुहुनेछ। खास गरी बर्मामा नेपालीहरू पुग्नुको मुख्य एउटा डोर भनौँ अथवा त्यहाँ पुग्ने मुख्य कारण भने गोर्खाली सेनासँग जोडिएको छ। ब्रिटिस कालमा त्यहाँ धेरै हजारौँको सङ्ख्यामा गोर्खाली सेनाहरू त्यहाँ पुगे र गोर्खाली सेनाहरू पुगेपछि उहाँहरूका आफन्त, उहाँहरूका नजिकका मान्छेहरूको बसोबास पनि बर्मा देशमा सुरु भयो। र यी तस्बिरहरू जुन यहाँहरूलाई म देखाउँदैछु, यस्ता तस्बिरहरू धेरै छन् जसले हाम्रो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध ताकाको गोर्खाली सेनाहरूको अवस्थालाई त्यहाँ देखाउँछ। यी तस्बिरहरू खालि तस्बिर मात्रै होइनन्, यी हाम्रो इतिहास हुन्, यी तस्बिरहरू हाम्रा विगत हुन् र गोर्खाली अथवा नेपालीहरूका पहिलो छापहरू हुन्। म्यानमारको भूमिमा गोर्खाली सेना र नेपाली समुदायको इतिहासका यी तस्बिरहरू मौन साक्षी पनि हुन् भन्न सकिन्छ। म्यानमार अर्थात् बर्मा दक्षिण पूर्वी एसियाको एउटा बहुजातीय देश, जहाँ हजारौँ वर्ष पुरानो सभ्यता, बौद्ध संस्कृति र विविध जातीय पहिचान अझै जीवित छ। भारत, चीन र थाइल्यान्डको बिचमा रहेको यो देश इतिहास र संस्कृतिको एउटा सङ्गम स्थल पनि हो। कहिले बर्मा भनेर चिनिने म्यानमार आज पनि आफ्नै पहिचान र परिवर्तनको यात्रामा छ। तर यही भूमिमा नेपालीहरूको प्रवेशको कथा पनि उत्तिकै गहिरो छ। आजको यो एपिसोडमा हामी खोज्दैछौँ गोर्खाली सेना कसरी म्यानमारतिर पुगे भन्ने बारेमा। यो कथा सुरु हुन्छ ब्रिटिस साम्राज्यको विस्तारसँगै। जब गोर्खाली सेनाहरू विश्वका विभिन्न युद्धभूमिमा परिचित हुन थाले, म्यानमार अर्थात् तत्कालीन बर्मामा पनि गोर्खाली सैनिकहरूको उपस्थिति देखिन थाल्यो। यो खुकुरी केवल हतियार होइन, यो एउटा वीरताको प्रतीक पनि हो। गोर्खाली सेनाहरूले यही खुकुरी नचाहेर नै बर्मा देशमा आफ्नो नाम कमाए, आफ्नो वीरताको परिचय दिलाए र आफ्नो वीरताको कथा लेखे। नेपालबाट हजारौँ किलोमिटर टाढा बर्माको युद्धभूमिमा पनि यही खुकुरीको इतिहास लेखियो। यहाँलाई यति बेला म बर्माको राजधानी रङ्गुनबाट करिब 25 किलोमिटर टाढा रहेको टाउक्यान युद्ध समाधि स्थलमा लिएर जाँदैछु, जहाँ विश्वका धेरै सैनिकहरूको मात्रै होइन, नेपाली गोर्खाली सैनिकहरूको इतिहास पनि लेखिएको छ। टाउक्यान युद्ध समाधि स्थल मुख्यतः ब्रिटिस कमनवेल्थ सैनिकहरूको सम्झनामा बनाइएको हो, तर यहाँ हजारौँ नाममध्ये केही नाम नेपाली गोर्खा सैनिकका पनि छन्। दोस्रो विश्वयुद्धको समयमा ब्रिटिस भारतीय सेनाको गोर्खा रेजिमेन्टहरूले बर्माको भूमिमा जापानी सेनासँग भीषण युद्ध लडे। त्यही युद्धले धेरै गोर्खाली सैनिकहरूको जीवन यहाँ जोडियो र कतिपयको जीवन यहीँ समाप्त पनि भयो। सायद बर्मामा नेपालीहरूको सङ्गठित बसोबासको कथा यही सैन्य इतिहाससँग गहिरो रूपमा जोडिन पुग्छ। बर्मा घुम्नको लागि यति बेला धेरै सजिलो छैन र केही वर्ष अगाडि हामीले बर्माको भ्रमण गरेका थियौँ र त्यसैका केही दृश्यहरूलाई समेटेर यो भिडियो तयार गरिएको छ। यहाँ देखिएका हरेक दृश्यहरू नयाँ देखिन्छन्, जसले नेपाललाई पनि कता कता सम्झाउँछ। कतै देखिने पहाडहरू र सडकका छेउछाउमा देखिएको जुन कृषिसँग सम्बन्धित जनजीवन छ त्यसले बर्माको एउटा बेग्लै खालको परिचय दिएको जस्तो मलाई लाग्छ। कुनै बेला लाग्थ्यो हामी यति बेला कुनै विदेशी भूमिमा छैनौँ, यो नेपालकै कुनै ठाउँ हो, नेपालकै कुनै तराईको फाँट जस्तो पनि लाग्थ्यो कुनै ठाउँहरू, अलिकति पहाडतिर जाँदाखेरि नेपालका पहाडी ठाउँहरू जस्तो पनि लाग्थ्यो। त्यो एउटा विशिष्ट खालको अनुभव चाहिँ बर्मामा भयो। आज म्यानमारमा नेपाली मूलका मानिसहरू कति छन् भन्ने कुराको खासै यकिन तथ्याङ्क छैन, तर पनि 2.5 लाखभन्दा बढी नेपाली मूलका समुदायहरू बर्मामा स्थायी बसोबास गरिराख्नु भएको छ भन्ने खालका अनुमानहरू छन्। र खास गरी बर्माका पहाडी भेगहरूमा गोर्खाली अथवा नेपालीहरूको एकदमै ठुलो बसोबास छ। कतिपय गाउँहरू नेपालीहरूले नै गाउँको नाम राखेका छन्। सिङ्गो गाउँमा नेपालीहरूको बसोबास भएका गाउँहरू पनि त्यहाँ छन्। तर त्यो खालको एउटा अवस्थिति बर्मामा पाइन्छ। एकै ठाउँमा बस्ने एउटा उहाँहरूको परम्परा छ। त्यसले गर्दाखेरि नेपाली भाषा संस्कृति ती संरक्षणको लागि पनि निकै सजिलो भएको जस्तो देखिन्छ। यात्राको क्रममा हामी पुगेका थियौँ जनरल आङ सानको स्मारकमा। आधुनिक म्यानमारका संस्थापक मध्ये एक मानिने आङ सानको हत्या देश स्वतन्त्र हुनुभन्दा केवल 5 महिना अगाडि 32 वर्षको उमेरमा भएको थियो। त्यो समयमा पनि गोर्खा सैनिकहरू बर्मामा सक्रिय थिए। दोस्रो विश्वयुद्धपछि धेरै नेपाली मूलका गोर्खाहरू स्वतन्त्र म्यानमारको सेनामा समेत सामेल भए।
बर्माको ठुलो लडाइँ चाहिँ त हाम्रो यो सेकेन्ड वर्ल्ड वारमा यहाँ एकचोटि चाहिँ हाम्रो ब्रिटिस पहिला 1885मा चाहिँ ब्रिटिस कोलोनी भयो भनौँ न, भएपछि होल बर्मा त्यसरी भएपछि चाहिँ यहाँबाट हाम्रो जेनरल आउङ सान भन्नेले चाहिँ अब यो ब्रिटिस कोलोनीलाई त हटाउनु पर्यो भनेर उहाँको प्रयासमा चाहिँ जापानसँग गएर मेलमिलाप गर्नु पर्यो। अन्त उहीँ मिलिट्री ट्रेनिङ लिएर 30जना सैनिकहरू भनौँ न जापानमा ट्रेनिङ लिएर बर्मा फेरि आएर अरू अरू सैनिकहरूलाई पनि त्यसरी नै ट्रेनिङ दिँदै दिँदै भनेर बढाउँदै गएर चाहिँ हाम्रो थाईको थ्रु यहाँ बर्मा छिरेर आउनु भएर 1945मा चाहिँ होइन सेकेन्ड वर्ल्ड वार 43 to 45मा चाहिँ ठुलै लडाइँ भएको थियो म्यानमारमा। त्यतिखेर चाहिँ ब्रिटिस आर्मीलाई चाहिँ जापानसित मिलेर बर्मा आर्मीले चाहिँ होइन लड्दै हटाउनु भयो। हटाउँदाखेरि चाहिँ त्यहाँ त्यो लडाइँदेखि चाहिँ हाम्रो नेपाली धेरै होइन बटालियनमा भनौँ न सर्भिसमा चाहिँ धेरै नेपालीहरूको नाम हामीले सुन्नु पाइयो। कति लड्यो, कतिले हाम्रो यो एलायन्स हाम्रो यो ब्रिटिस आर्मीसँग लड्दा कति मरियो भने यो हाम्रो म्यानमारको रङ्गुनको छेउको हाम्रो ठाउँचा सिमेन्ट्रीमा पनि होइन उहाँहरूको सिमेन्ट्रीमा हामीले नाम नम्बर लिएको देख्दाखेरि त्यहाँ चाल पाइन्छ नेपाली थुप्रै लडाइँमा मृत्यु भएका रहेछ भन्ने नि। सुखबहादुर राई भन्ने हाम्रो बर्मामा चाहिँ सबभन्दा हाएस्ट एउटा टाइटल हो होइन, आउङ सान तुरिया भन्ने टाइटलले हाम्रो नेपाली बर्मा सबै होल बर्मामा 6जनालाई मात्रै त्यतिखेर टाइटल हस्तान्तरण गर्नुभएको थियो र त्यतिखेर हाम्रो एकजना नेपाली सुखबहादुर राई भन्ने उहाँ पनि हुनुहुन्थ्यो भनौँ न। भन्दा देशप्रेमी जे होस् जुन जुन देशमा बसे पनि त्यो देशको प्रेम गरेर होइन देशको लागि भनेर लड्नुभएको होइन। अनि त्यस्तै अब 54देखि अब नेपालीहरू एकदम अब देशको लागि सैनिकमा नाम चल्दै जाँदाखेरि सबै ठाउँमा भनौँ न लडाइँहरूमा पनि जहाँ पनि होइन नेपालीहरू चाहिँ धेरै बढ्दै बढ्दै आएको थियो। अनि देशको संरक्षकको लागि सरकारले पनि विश्वास गर्नु थाल्यो, ए यिनीहरू कस्तो हाम्रो देशको लागि यस्तो ज्यान दिने, कति त त्यस्तो होइन हाम्रो आउङ सान तुरिया भन्नेहरू तुया गाउँमा टाउन तुरा कस्तो कस्तो टाइटल किसिम किसिम पाउँदाखेरि ओ यो जाति त एकदम विश्वासिलो, देशलाई कस्तो माया गर्ने, हाम्रो म्यानमारसँग कस्तो मिल्नु सक्ने, म्यानमार मात्रै होइन हाम्रो म्यानमार देशमा अरू जातिहरू स्याङ कछिङ करिङ सबैसित मिलमिलाप भएर बस्नु सक्ने। फेरि कति हाम्रो पछि डाँडा काँडा पहाड नेपालबाट पनि कति पहिला होइन लडाइँबाट सर आउनेहरू, इन्डियाबाट सर आउनेहरू थियो, उहाँहरू पनि बस्नु चाहिँ कता बस्नु त्यस्तै हाम्रो नेपाल जस्तै डाँडा काँडा हुने ठाउँ होइन, व्यापार गर्नु जान्दैन थियो होइन, खेती किसान गरेर गाई पालेर त्यस्तो बस्नुहुन्थ्यो कि।
समयसँगै धेरैले यही भूमिलाई आफ्नो घर बनाए र एउटा नेपाली समुदाय जन्मियो। यहाँ नेपाल केवल सम्झनामा होइन, जीवनशैलीमै बाँचिरहेको छ।
म एकचोटि अझै जाने इच्छा छ, अझै जाने पनि हो जस्तो छ।
ए काँकरभिट्टा पुगेर के गर्नुभयो त्यो अघि भन्दै हुनुहुन्थ्यो नि?
होइन, उहाँ पुग्नु बित्तिकै आफ्नो देश पुग्यो भन्दैमा एउटा माटोलाई एकदमै प्रणाम गरौँ भन्ने जस्तो हृदयमा नि उठेर त्यो रुनु पनि आयो कि आँसु झर्ने त्यस्तो हुँदो रहेछ।
ए हजुर
हामी त सानोदेखि नेपाल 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 भन्ने, कहिले पनि पुगिन्छ कि त भन्ने आशा पनि नहुँदै पुग्यो नि।
हजुर।
त्यसो हुँदाखेरि धेरै खुसी लागेको नि, त्यस्तो हुने रहेछ।
अनि त्यस्तो नेपालको माया लाग्छ।
लाग्छ नि, हामी यहाँ चाइनल हेर्छौँ, नेपाल हेर्छौँ, उस्तो रमाउँछौँ।
ए हजुर
दीपावलीमा भैलो देउसी खेलेको अति यहाँ त यो जग्गामा त हुन त हुन्छ ठिकै ठिकै। अनि उहाँको हेऱ्यो, ए हामी नेपालै पुग्यो कि जस्तो नि।
हजुर हजुर
जे भए नि नेपाली भन्दा त ए आफ्नो देश छ नि सिँगै, ए जाने हो घुम्ने हो भन्ने। अहिले त झन् यातायातको पनि सुविधा धेरै, जाने आउने पनि गरिरहनु भएको छ है देश यहाँ म्यामावासीहरू पनि त जाने हो एकचोटि त भन्ने छ अझै दिलमा।
हजुर हजुर। अँ, सबैलाई हुँदो रहेछ नेपालमा चाहिँ एकचोटि चाहिँ पितृभूमिमा चाहिँ भेटेर आउँ भन्ने चाहिँ मैले त्यसो देखेँ।
हजुर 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 हजुर, त्यही त्यही त्यही।
हजुर।
ए कति वर्षमा पुग्नुभयो तपाईँ पहिलोचोटि?
ल
कहाँ हामी त पहिलोचोटि 50 इयर्स वर्षमा।
50 वर्षमा पुग्नुभयो।
हजुर, यहीँ जन्मियो 50 वर्षमा, त्यो पनि यो हाम्रो नयाँ सालकै अवसर परेको। कति पो 62 होइन, 62 होइन, अझै 60 हो कि के हो, दुई सम्बत त्यस्तोमा पुगेको।
त्यो 50 वर्षसम्म नेपाल चाहिँ कस्तो होला जस्तो लाग्थ्यो मनमा, भन्नु न तपाईँलाई?
हामी त यो कहिले पुगौँ, कहिले आफ्नोमा आफ्ना जनलाई भेटौँ भन्ने नि धेरै। अब पहिला भन्नुहुन्छ यो फोनको त्यस्तो थिएन, अब पत्रमा नै पत्रकै भरमा बस्नु पर्थ्यो कि। अब धेरै धेरै समयसम्म पनि आफूले यताउताको समाचार नपाइने हुँदाखेरि हजुर आमाहरू पनि उहीँदेखि आउनुभएको हो नि त, र पनि यस्तो भनौँ न सम्पर्कै हुन्थेन नि, नहुने हुँदाखेरि नि कहिले भेटौँ कस्तो हुन्थ्यो होला नि आफ्नोपनलाई, आफ्नो जनलाई भेट्यो भने जस्तो नि माया नि।
हो हजुर हजुर। ए सम्पर्कै नहुने। हजुर हजुर।
भेट नभइकन पनि बित्नु भयो हजुर बुबाहरू भन्ने भने। हामी त त्यही पनि अब जाने हो एकचोटि त आफ्नो देश भन्ने नि पहिलेबाट त। अब राजदूतावासबाट आउनुहुन्थ्यो, आफ्नो नेपालको अलिअलि त्यस्तो समाचारहरू सुन्नु पाउँदा पनि धेरै हर्षित हुने के।
दूरी हजारौँ किलोमिटर भए पनि इतिहासले नेपाल र म्यानमारलाई जोडेको छ। बर्मा अथवा म्यानमारमा नेपाल उनीहरूका सम्झनामा होइन, उनीहरूको व्यवहारमा बाँचिरहेको छ, उनीहरूको जीवनशैलीमा बाँचिरहेको छ। बर्मा र नेपालको भौगोलिक सिमाना हेर्ने हो भनेदेखि त्यो हजारौँ किलोमिटरमा छ, तर हाम्रा पुर्खाहरू बर्मासम्म हिँडेरै पुगेका थिए र आज बर्मा र नेपालको जुन एउटा सम्बन्ध छ, इतिहासको धागोले बाँधिरहेको छ र यो सम्बन्ध एउटा विशिष्ट प्रकारको छ। संसारभरका नेपालीका कथाहरूलाई जोड्ने नेपाली रिल्सको यात्रा जारी छ। नेपाली रिल्सका कथाहरू यहाँहरूलाई कस्तो लाग्दैछ? यी कथाहरू हेर्न र सब्सक्राइब गरिदिन हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध छ। नेपाली रिल्सका आउँदा एपिसोडहरूमा पनि हामीले संसारभर फैलिएको नेपाली जनजीवन, नेपाली कृति, नेपाली संस्कृतिका कथाहरू हामीले ल्याइरहनेछौँ। आउँदा केही एपिसोडहरूमा पनि बर्माका कथाहरू समावेश हुनेछन्। ती कथाहरू पक्कै हेर्नुहोला र अरूलाई सब्सक्राइब गर्न र अरूलाई सेयर गर्न पनि नबिर्सनुहोला।